यहाँबाट तपाईँहरूलाई आज हामी मण्डली, तपाईँहरू जति पनि आज हुनुहुन्छ, आज हामी जति पनि छौँ नि, एउटै कुरा म भन्न चाहन्छु आजको दिन। त्यति धेरै लामो म तपाईँहरूलाई यहाँ अल्मलाउन पनि चाहन्न, होइन? किनभने आज यो समय हाम्रो एकदम महत्त्वपूर्ण समय छ, होइन? म तपाईँलाई प्रभुको जीवनबाट एउटै कुरा म उत्साह दिन चाहन्छु। ल, त्यो ध्यान दिएर सुन्नुहोस्। जीवन उपयोगी जीवन हामीले साँच्चै नै हामीले यो कुराहरूबाट, परमेश्वरको वचनहरूबाट यसरी दिनानुदिन हामीले सिक्दै गयौँ भने परमेश्वरले हामीलाई साँच्चै नै धेरै आशीर्वाद दिनुहुन्छ, होइन? हुन्छ, सबैलाई थाहा छ, होइन? बाइबल पल्टाउनुहोस् सबैजनाले छ भने। पावल र सिलासको कुरा म चाहिँ एकदम मनपर्छ क्या। प्रेरित 16 अध्याय। त्यहाँनिर शीर्षकमा छ पावल र सिलास झ्यालखानामा भनेर, होइन? यस्तो छ त्यहाँनिर आज हामी आज जति यहाँ भेला भएको छौँ प्रभुको छोराछोरीहरू, होइन? हाम्रो जीवनमा नि धेरै कुराहरू होला। प्रभु साँच्चै पावल र सिलासलाई जसरी जेलमा लगेर राखियो, तर हाम्रो जीवनमा आज त्यस्तै कुराहरू आइपर्न सक्छ दुष्टबाट भन्ने कुराहरू यो तपाईँहरूले आज मण्डली हामीले बुझ्नु जरुरी छ ल। संसारको कुरासँग होइन, आज हामी संसारमा हिँडिरहँदा त्यहाँ पनि पावलले, उनीहरूले त्यहाँ केही कसैलाई केही गरेको पनि थिएन, कसैमाथि केही त्यस्तो नराम्रो कुराहरू पनि गरेकै थिएन। त्यहाँबाट त्यो 16को त्यो तपाईँहरू 16बाट पढ्दै जानुभयो भने एउटा स्त्री थिए जो चाहिँ टुनामुना गर्थे, जसले चाहिँ पैसा कमाउने माध्यम थियो उसको, त्यसको माध्यमबाट चाहिँ, होइन, संसारको मानिसहरूले पैसा कमाइरहेको हुन्थ्यो। अनि पावलले येशूको नाममा त दुष्ट हटेर जा भन्नु बित्तिकै उनीहरूलाई त्यहाँनिर त्यो षड्यन्त्र रच्न थालेको छ। मतलब येशूको राज्य आज बढाइरहेको कारणले गर्दा परमेश्वरको राज्यमा कुनै पनि मानिसलाई आज हामीले सुसमाचार प्रचार गरिरहेको बेलामा, परमेश्वरको राज्यको ठाउँमा आज हामीले हाम्रो हक सुनिश्चित गरिरहेकै बेलामा आज यो कुराहरू, यो समयहरू आज मण्डली हाम्रो माझमा पनि आउन सक्छ, तपाईँहरूसँग पनि आउन सक्छ। यदि तपाईँहरूले कहीँ सुसमाचार सुनाइरहनु भएको छ भने तपाईँलाई कसैले कुरा काट्न थाल्छ, कसैले केही भन्नु थाल्छन्। परमेश्वरको राज्यको कुनै व्यावहारिक कुराहरू तपाईँले गरिरहनु भएको छ भने, झल्काइरहनु भएको छ भने अब तपाईँलाई त्यहाँनिर दुःख दिने कामहरू गर्न थाल्छन्। कारण आज किनभने परमेश्वरको राज्यलाई आज हामीले बचाउन खोजिरहेका छौँ। यहाँनिर पावललाई हेर्नुभयो भने येशूको नाममा त दुष्ट आत्मा निक्लेर जा भनिदिएको हुन्छ। त्यहाँदेखि उसलाई यस्तो षड्यन्त्र गर्छ, पक्रेर लान्छ, जेलमा हाल्छ। तर हामी धन्यको छौँ, हामी जेल जीवन देख्न नपाए तापनि हामीले साँच्चै नै एउटा दुःख र कष्ट भोगिरहेको पनि छौँ। कारण आज त्यही हो कारण प्रिय, आज हामीले, तपाईँले, मण्डली, आज हामीले परमेश्वरको राज्यमा केही कुरा गरिरहँदाखेरि आफ्नो व्यवहारबाट केही झल्काएर आज हामी ज्ञानी छौँ, धेरै ज्ञानी छौँ। परमेश्वरको साँच्चै नै हामी एउटा उदाहरण, एउटा पिलर जत्तिकै भएर बसेका छौँ। सबैले देख्दाखेरि यो त क्रिस्चियन हो भन्छ, किनभने त्यो उदाहरण आज हामीले देखाउन सकिरहेका छौँ। अनि यस्तो समस्या आउला, यस्तो समस्या आउला, तपाईँले आज हामी मण्डलीले पनि नि साँच्चै पावलले जस्तै परमेश्वरको राज्यलाई स्थिर गरिरहेका छौँ। कहीँ जाँदाखेरि साँच्चै हामीले केही कुराहरू प्रचार गरिरहेका छौँ होला, कसैलाई नम्र स्वरमा भनिरहेका छौँ होला, कसैलाई हामीले साँच्चै नै आफ्नो हृदयबाट केही कुराहरू भनिरहेका छौँ होला, तर त्यो कुरा उनीहरूलाई मन नपर्ला।
तर त्यतिखेर धेरै दुःखहरू आउन सक्छ, धेरै कष्टहरू आउन सक्छ। प्रकाश 2:10 ले भन्दछ, तिमीहरूलाई कष्ट त दसैँ दिन हुन्छ, दिनै पछि हुन्छ, तर चिन्ता नमाना, धैर्य गरेर बस, परमेश्वरले तिमीमाथि विजय दिनुहुन्छ। त्यो विजय चाहिँ तिम्रो जीवनको मुकुट हो भनेर हामीले यी कुराहरू पनि भन्दै आएका छौँ, पढ्दै सुन्दै सुन्दै पनि आएका छौँ, जानेका पनि छौँ। अनि यहाँनिर म तपाईँलाई यही कुराहरू म भन्न चाहन्छु है। आजको दिनमा हामीले गर्दै जाँदाखेरि, केही कुरा गर्दै जाँदाखेरि हामीलाई कसैले केही भनिहालेमा अथवा कसैले केही आरोप लगाइहालेमा हामी किन चिन्तित हुने? आज मण्डली तपाईँहरू किन चिन्तित हुनुहुन्छ? घरको कुरालाई लिएर आज किन तपाईँहरू चिन्तित भइरहनु भएको छ? गाउँको कुरालाई आज किन तिमीहरू चिन्तित भइरहनु, तपाईँहरू किन आज चिन्तित भइरहनु भएको छ? चिन्ता अनि फिक्री गर्ने काम परमेश्वरको, तपाईँले बस परमेश्वरमा जाहेर गरिदिनुहोस्। हालेलुया। त्यो कुराहरू सबै परमेश्वरले देख्नुहुन्छ, त्यो कुराहरू सबै परमेश्वरले जान्नुहुन्छ। म त यो एउटा कुरा सुन्दा पनि मलाई कस्तो ठ्याक्कै याद आइहाल्यो क्या। पशुको बिरामी हुनुभयो, मण्डली भेला भएर तपाईँहरू कतिजना भेला हुनु प्रार्थना गर्नुभयो। पत्रुसको घटना याद आइहाल्छ क्या। पत्रुसलाई दुःख पर्दा अथवा पत्रुस कस्तो अवस्थामा हुँदाखेरि नि मण्डली उसको निम्ति जोडसँग प्रार्थना गरिरहेका थिए। यो जोस रहिरहन्छ। म सबै मण्डलीलाई म भन्न चाहन्छु, तपाईँहरू कोही दुःखमा हुनुहोस्, मण्डलीलाई खबर गर्नु। यदि मण्डलीले सूचना पाउनु भएछ भने तपाईँको निम्ति सबै मण्डलीले एकसाथ प्रार्थना गर्नेछ। तपाईँहरूलाई लाग्छ एकले अर्कालाई हामी कस्तो लाग्छ भने कोही बेला तपाईँहरू आज मण्डली होइन, म एक्लै छु भनेर तपाईँहरू कहिले पनि त्यस्तो म एक्लोपन जस्तो फिल नगर्नु। मलाई त कसैले गन्दैन, कसैले बोलाउँदैन पनि होइन, कसैले मलाई त केही पनि गर्दैन भनेर त नसम्झनुहोस्। यो मण्डली चाहिँ परमेश्वरको मण्डली, परमेश्वरको भवन हो होइन। यहाँभित्र यो परमेश्वरको मण्डली हो। यहाँ चाहिँ नि परमेश्वरले साँच्चै नै कस्तो भने एउटा प्रेरितको मण्डली क्या, त्यो मण्डली पनि आज यहाँ त्यो झल्को पनि दिइरहनु भएको छ होइन। मण्डली सधैँभरि यस्तो जोस जाँगर परमेश्वरको प्रेम हामीमा रहिरहेको होस् भनेर म यही फेरि पनि म कामना गर्न चाहन्छु। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु ल, साउल जब मरे होइन, परमेश्वरको प्रेम चाहिँ हेर्नुहोस् है आज हामीमा कस्तो हुन्छ। साउल जब मरे, म मरे, आफै मरे होइन, हारे। किन मरे भन्दाखेरि तपाईँ त्यहाँ परमेश्वरको आज्ञा पालन नगरेर अनि त्यो संसारको त्यो हुन्छ नि त्यो टुनामुना गर्ने मानिसहरूको सल्लाह मान्दाखेरि उसले हार्नु पर्यो अनि ऊ मर्नु पर्यो, आफै मर्नु पर्यो, भालामा रोपिएर मर्नु पर्यो नि त होइन। अब कस्तो भने हाम्रो कुनै पनि त्यस्तो दिन कहिले पनि नआओस्, परमेश्वरको आज्ञा उल्लङ्घन गरेर एउटा गिल्टी फिल भएर मरेको सरह बाँच्ने दिन कहिले पनि नआओस्। म यो कामना गर्न चाहन्छु। परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले यो ठाउँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको परिवारलाई प्रेम गर्नुहुन्छ। अनि त्यो ठाउँलाई चाहिँ एउटा लिडर चाहिएको थियो प्रियहरू। साउल त मरेर गइहाल्यो, तर परमेश्वरले कति प्रेम गर्नुभयो होइन, दाउदलाई फेरि यस्तो लिडर दिनुभयो। मतलब परमेश्वरको प्रेम। तपाईँको आज हृदय टुटेर गइरहेको छ मण्डली, आज हाम्रो हृदय फुटेर गइरहेको, हृदय मरिरहेको छ भने सुर्ता नगर्नुहोस्, परमेश्वरले तपाईँलाई देखिरहनु भएको छ, तपाईँको दुःखलाई देखिरहनु भएको छ, आज तपाईँको अभावलाई, आज मण्डलीको अभावलाई देखिरहनु भएको छ। आज हामी किन डराउने, किन निराश हुनु पर्यो आज हामी, किन हताश हुनु पर्यो आज हामी? मलाई यिप्ताको एकदम साह्रै मनपर्छ जीवन कहानीलाई देखेर। ऊ त एउटा वेश्याको छोरा थिए, उसलाई त युसुफलाई जस्तै बेची पनि दियो, युसुफलाई त बेचिदियो, उसलाई त खेदाइदियो, ऊ भाग्नु पर्यो क्या। युसुफको जीवन र यिप्ताको जीवन चाहिँ लगभग सेम छ। युसुफले पनि कहिले पनि भनेन मलाई बेचिदियो, तर यिप्ताले कहिले पनि भनेन मलाई घरबाट दाजुभाइले निकालिदियो, खेदिदियो, मैले दुःख पाएँ भनेर त्यहाँ कहीँ छैन।
उसले एउटै कुरा जान्यो, परमेश्वरको आज्ञा पालनलाई। यो कुरा चाहिँ म पहिले पनि मैले भनेको थिएँ यिप्ताको जीवनबाट, होइन? यस्तो छ कि उसको जीवनबाट नि परमेश्वरले चाहिँ यो वेश्याको छोरा हो, यसलाई त बेचिदिएको, यो काम नलाग्ने भएर यसलाई यसको दाजुहरूले घरबाट खेदाइदिएको, यो चाहिँ एकदम काहीँ नभएको भौडा भयो भनेर परमेश्वरले त्यो भन्नु भएन क्या। जब तपाईँहरू परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ नि, तर परमेश्वरले साँच्चै नै तपाईँहरूलाई सबै कुरामा विजय दिनुहुन्छ। यो त यिप्ताको जीवनमा हेर्नुहोस्, होइन? न्यायकर्ता 11 अध्यायमा तपाईँले पढ्नुभयो भने उसलाई कत्रो कत्रो विजय दिनु, युज गर्नुभयो क्या त्यहाँ परमेश्वरले यिप्तालाई। आज तपाईँहरूलाई पनि मण्डली हामीलाई परमेश्वरले युज गर्नुहुन्छ। आज हामी निराश नहौँ कुनै पनि कुरामा, कुनै पनि साँच्चै नै सानो सानो कुरामा आज हामी निराश हुनु पर्दैन, निराश नहौँ, किनभने परमेश्वरले हामीलाई साँच्चै नै धेरै कुरामा माथि माथि लानुहुन्छ। परमेश्वर चाहिँ एउटा कुरा चाहिँ नि, त्यहाँनिर लुका 13 अध्यायको 16मा बाइबल भर्स लेख्दै हुनुहुन्छ कि छैन, नलेख्दा पनि हुन्छ होइन, नलेख्नुहोस् होइन, एकदम सुनेर जानुहोस्। त्यो सबैको जीवनमा त्यहाँ चाहिँ एउटा एकदम 18 वर्षकोदेखि कुप्रे परेको छोरी मान्छे एकदम त्यहाँ निको भएर जान्छ क्या। यो कुरा आज त्यस्तो साह्रो दुःखले थलिएर बसेको मानिसले त परमेश्वरलाई साँच्चै नै केही कुराहरू मागे, आशा गरेको छ, केही कुराहरू मागेको छ, परमेश्वरसँगको नजिक भएर रहेको छ। आज हामी मण्डली परमेश्वरले प्रेम गर्नुभएको मानिस यति साह्रो धेरै त्यतिखेरको जमाना त्यो पालोमा यति धेरै सङ्गति हुन्थ्यो भने त्यहाँको मानिसहरू साँच्चै कसैले दुःख पनि पाउँथेन होला। आज हामीले त हप्तै हप्ता लगभग झन्डै दिनै पछि सङ्गतिहरू पाइरहेका छौँ, र पनि हामीलाई किन दुःख हुँदैछ मण्डली आज? कारण चाहिँ त्यो हो कि परमेश्वरको प्रेमलाई आज हामीले बुझ्न सकेका छैनौँ। हप्तै पछि सबै जमघट भएर हामी प्रार्थना गर्छौँ, तर पनि परमेश्वरको प्रेमलाई हामीले बुझ्न सकेका छैनौँ। हाम्रो परिवार अथवा हाम्रो निजी जीवन जहिले पनि दुःखमा छ, निराशमा छ, होइन? एकअर्काप्रति हाम्रो मण्डली मेलमिलाप छैन, छिमेकीसँग बोलचाल छैन, हाम्रो परिवार परिवारमा एकदम विवादको कुरोहरू आइरहेको छ। परमेश्वरको प्रेममा बढेर जाने भने सबै कुराहरू सम्भव छ। आज हामीले चाहेको कुरा नि, आज मण्डली, आज तपाईँले चाहेको कुरा परमेश्वरले दिनुहुन्छ। चाहेको मात्रै नचाहेको कुरा पनि दिनुहुन्छ तपाईँलाई। साँच्चै नै भन्नुपर्दाखेरि नचाहेको मतलब नसोचेको कुराहरू। तपाईँले केही कुरा सोच्नु भएको छ होला, तर त्योभन्दा ठुलो कुराहरू परमेश्वरले दिनुहुन्छ। आज हामी परमेश्वरमा यसरी नै एकदम निडर भएर, आज्ञाकारी भएर, पावल अनि सिलास जस्तो स्ट्रङ भएर, आज्ञाकारी भएर बस्यो भने परमेश्वरले हामीलाई जे पनि गर्नुहुन्छ। आज हाम्रो जीवनमा, आज मण्डली तपाईँको जीवनमा सानो कुराहरू समस्या आइपर्दा पनि आज हामीले हुन सक्ला कसै मानिसको घरमा जो धेरै प्रार्थना गर्छ त्यही रिसाइरहेको हुन्छ होला, होइन? त्यस्तो अनुभव हुन्छ कसैलाई? हुन्छ तपाईँहरूलाई परिवारमा? प्रार्थना चाहिँ भयङ्कर गर्ने तर उही धेरै रिसाउने, कति होला यस्तो? तर के गर्नु त्यसरी? अब त्यो हुँदैन, त्यो राम्रो हुँदैन क्या। प्रार्थना चाहिँ धेरै गर्ने तर उही धेरै रिसाइदिने, फेरि त्यो राम्रो हुँदैन। मतलब मैले भन्नु खोजेको हाम्रो जीवनमा परमेश्वरको आज्ञाकारिता छ, परमेश्वरलाई हामीले साँच्चै हृदयमै लिएर हिँडेका छौँ भने नि जेल त्यस्ता त्यो पावल र सिलासको जेलको त्यो साङ्लीहरू आफै पडाङ पुडुङ फुटेर गयो भने समस्या चाहिँ के बेर लाग्छ प्रियहरू? एउटा गीतले, एउटा एकैछिनको आराधनाले गर्दा चाहिँ पावल र सिलासको साङ्ली चुट्यो भने हामी त यहाँ आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा आराधना गर्छौँ। आज हाम्रो समस्याका साङ्लीहरू चाहिँ चुट्यो। समस्याको तपाईँले 1 घन्टा आराधना गर्दा अथवा आधी घन्टा आराधना गर्दा तपाईँको समस्याको साङ्लीहरू चुट्यो कि जस्तो जस्तै छ? यो कुराहरू विचार गर्नुहोस्। चुटिएको छैन, जस्तो जस्तै छ भने अनि जाँच्नुहोस् आफूलाई, प्रभु तपाईँसँग म कतिको आज्ञाकारी छु भनेर जाँच्नुहोस्। अर्कालाई दोष चाहिँ नलाउनुहोस्, फल्नाले गर्दा, ढिस्काले गर्दा। पहिले आफूले प्रभुलाई जाँच्नुपर्छ हामीले। किन भइरहेको छैन मेरो समस्याको समाधान? त्यो कुरा पहिले प्रभुलाई सोध्नुहोस्, अर्कालाई दोष नलाउनुहोस्। आज मण्डली, धेरै मण्डलीहरू यसरी नै बिग्रेर टुटेर फुटेर जान्छ। आफू प्रभुमा कतिको विश्वासयोग्य छ त्यो थाहा छैन, तर अर्कालाई दोष लागेको कारणले मण्डलीहरू टुटेर जानुपर्छ। यो मात्रै मण्डलीमा, जुनै मण्डलीमा कारण भएको यति नै हो। तर एउटै कुरा, परमेश्वरमा आफ्नो विश्वास आफैसँग राख्नुपर्छ। त्यो पावलको साङ्ली चुटे जस्तै हाम्रो समस्याको साङ्लीहरू चुटेर जान्छ। आमेन, हालेलुया। यही कुराहरू आज म भन्न चाहन्छु तपाईँ समक्ष। 18 वर्षदेखि कुँजो भएको मानिसलाई परमेश्वरले निको पार्नुभयो। हाम्रो समस्या के 18 वर्षदेखिको छ तपाईँको समस्या? हिजो अस्तिको होला, 1 वर्ष भयो होला, कति बेर लाग्छ त्यो? त्यो पनि एउटा समस्या हो नि त, 18 वर्ष कुँजो भएर बस्नु। हामी शारीरिक अपाङ्ग छैनौँ होला, तर व्यवहारिक अपाङ्ग भएको छौँ नि त, होइन? समस्या छ हामीसँग, पारिवारिक समस्या छ अथवा छिमेकीसँग समस्या छ, कुनै कुराको हामीसँग समस्या छ, त्यो अपाङ्गता छ नि त हामीसँग, एउटा कमजोर छ नि त त्यो। तर हिजो अस्तिको समस्या प्रभुले 18 वर्ष यहाँनिर त्यो को समस्या निको पार्नु भने हाम्रो हिजो अस्तिको समस्या छ, कसैको आजकै समस्या होला, कसैको हिजोको समस्या होला, कसैको 1 वर्षदेखिको समस्या होला। चिन्ता नगर्नुहोस्, प्रभुले साँच्चै त्यो कुराहरूबाट छुटकारा दिनुहुन्छ। यो मानिस नि सबात दिनकै दिन निको भएको प्रियहरू। आज परमेश्वरलाई तपाईँले हृदयबाट प्रार्थना गर्नुहोस्। तपाईँको आज हाम्रो मण्डली, आज हाम्रो समस्या आजकै दिन सबात दिनकै दिन चाहिँ त्यो कुराहरू सबै हटेर जानेछ, आनन्दको जिन्दगी हुनेछ। एउटै कुरा है, प्रभुले यही कुराहरू भन्नु मलाई आज मण्डलीले उत्साह दिनु मन लागेको छ कि मण्डली निराश भइरहेको छ किन? मण्डली आज मनमुटाव भइरहेको छ किन? मण्डलीले एकले अर्कालाई आज दोष लगाइरहेको छ कि किन लगाइरहेको छ भन्ने कुराहरू। दोष लाउनुभन्दा चाहिँ पहिला प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँमा आज्ञाकारी छु कि छैन? एकदम गहिरेर सोध्नुहोस् प्रभुलाई। प्रभुले चाहिँ नि यर्मिया 33:3 भन्छ कि गहिरो अनि गुप्तको कुराहरू तपाईँले एकदम प्रभुले सिकाउनुहुन्छ। आज हामीलाई धेरै कुराहरू सिकाउनुहुन्छ प्रभुले जब हामी प्रार्थना गर्छौँ भने। तर एकले अर्कालाई त्यो दोस्याएर त्यो तैँले यसो भन्ने, म चर्च जान्न भोलिदेखि, यस्तो हुँदैन क्या प्रियहरू। मतलब त्यसले मलाई यसो भनेछ, म त्यसको घरेलु सेवा जान्छु, होइन? हो नि त। त्यसले यस्तो गरेको छ, म त्यसको लागि प्रार्थना गर्छु। यो सबै प्रभुदेखि विरुद्धको कुराहरू हुन् नि त प्रियहरू। मण्डली भनेको प्रेरितको मण्डली यस्तो हुनुपर्छ, पत्रुसलाई प्रार्थना गर्ने मण्डली यस्तो हुनुपर्छ, सबै साझा हुनुपर्छ, सबैको हृदय एकनासको हुनुपर्छ, सबैले एकले अर्कालाई प्रार्थना गर्नुपर्छ। हालेलुया। सबैजना सभाघरमा भेला हुनुपर्छ। बाइबलमा किन बाइबल, अरे बाइबलको मानिसहरू हेर्दा त सबै आशिषित छ त, प्रभुले त यसो हेर्दा पनि, त्यो बाइबलको कुरा घटना मानिसलाई हेऱ्यौँ भने उदाहरण दिइरहेको छौँ अहिले, त्यो पावलहरू त्यस्तो डेन्जर डेन्जर छ, पावलले छोइसक्दाखेरि मरेको मान्छे बाँच्ने, त्यो हटेर जा भन्दा जाने, हामीले चाहिँ 50 खेप प्रार्थना गर्दा पनि किन नजाने, यस्तो कुराहरू किन भन्दाखेरि तिनीहरूमा आज्ञा पालन थियो क्या प्रभुको। मण्डली, हामी पनि आज्ञा पालन गरौँ, एकले अर्कालाई नदोस्याउँ। एउटाको कारणले गर्दा चर्चै आउँदिनँ भन्ने कुरा यो बहानाबाजी काम नगरौँ। अल्छी आफूलाई लागेको छ, फल्नाको कारणले म चर्च आउँदिनँ भन्ने। अल्छी आफूलाई लागेको छ, त्यसको घरमा म घरेलु सेवा जान्न भन्ने। अल्छी प्रार्थना गर्नु अल्छी लागेको छ, त्यसको लागि म प्रार्थना गर्दिनँ भन्ने। अल्छी आफूलाई लागेको छ, आफै नाश हुनेतर्फ गइरहेका छौँ होला हामी। तर त्यस्तो नगरौँ। एकले अर्कालाई हामीले साँच्चै विनम्रता साथ प्रार्थना गरेर हामी अगाडि बढ्नुपर्छ मण्डली, अनि मात्रै सकारात्मक हुन्छ। कसैले कसैलाई नदोस्याउँ, यही कुरा म भन्न चाहन्छु। त्यो फल्नाले गर्दा भन्ने एकदम यो हाम्रो मण्डलीबाट हराएर जानुपर्छ। दोस्याउने कुरा सबैभन्दा होइन नगरौँ, मलाई मन पर्दैन, म पनि कसैलाई दोस्याउँदिनँ होइन। कति कुराहरू हुन्छ हाम्रो बुढाबुढीमा होइन, तिमी त्यो, मलाई कति कुराहरू मन पनि पर्दैन, तिमी त्यसो नभन, नगर होइन। हामी सल्लाह हुन्छ, तर बाझ्दैनौँ हामी, तर सल्लाह गर्छौँ हामी। नदोस्याउ, कसैलाई नदोस्याउनु क्या यस्तो कुराहरूमा। आफ्नो आफ्नो घर व्यवहार राम्रो ठिक छैन, त्यो फल्नाले गर्दा भनिदिनु त भएन नि त होइन। नगरौँ, यो प्रभुको एकदम कामदेखि विपरीत छ है प्रियहरू। प्रभुले चाहिँ नि एकदम आशिष चाहिँ पास्टरलाई मात्रै दिएको जस्तो देखिन्छ क्या तपाईँहरू मण्डली होइन? अझ मण्डली, प्रभुले चाहिँ एकदम पास्टरलाई मात्रै होइन कि सबै मण्डलीलाई पनि प्रेम गर्नुहुन्छ, सबैलाई। उहाँलाई जति प्रेम गर्नुभएको छ नि, तपाईँलाई त्यति नै प्रेम गर्नुहुन्छ। कुरा चाहिँ त्यति हो। अब प्रेम पनि छुट्टा छुट्टै छुट्टा छुट्टै हुन्थ्यो भने अब्राहम, इसहाक, अनि त्यहाँदेखि आउँदै आउँदै त प्रेमहरू होइन। त्यतिखेर पनि अब्राहमलाई, नोआलाई होइन, दानियल, इजिकियल, हेर्नुहोस् त, कसलाई त्यो छुटाउनु भएको छैन। लाजरसलाई त मरेको 3 दिन भएकोलाई त फेरि जिउँदो बनाइदिनु हो। कसैलाई छुटाउनुहुन्न क्या प्रियहरू। एकदम त्यस्तो घटिया सोच र घटिया आदतबाट हामी टाढा बस्नुपर्छ। त्यो फल्नाको कारणले, ढिस्काको कारणले, यो चाहिँ एकदम सबभन्दा ठुलो घटिया आदत हो, नराम्रो होइन। प्रभुमा हामी सधैँ आज्ञा पालन भएर विनम्रता साथ प्रार्थना गरेर एकदम प्रभुलाई हामीले नजिकबाट प्रार्थना गरेर उहाँको हामी यति नै सङ्गति गरौँ। सकिन्छ आफ्नै घरमा गरौँ होइन, प्रभुलाई प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद भनौँ, कसैलाई नदोस्याउँ। तपाईँको जिन्दगी आफसे आफ उन्नति भएर जान्छ। आमेन। आज हाम्रो मण्डली, हाम्रो जीवन नै एक्कासी विकास, मतलब जीवन गुणस्तर बढेर जान्छ। किन आज हामी यस्तो कुराहरू होइन, साँच्चै नै आज हामी किन पछि परिरहेका छौँ भन्दाखेरि पहिले आफूले आफूलाई जाँचौँ अनि प्रभुलाई साँच्चै नै एकले अर्कालाई दोस्याउने काम गरौँ। विश्वास भनेको पावल र सिलासको जस्तो होस्, जसले गर्दाखेरि होइन प्रभुको राज्य बढाउँदै जाँदाखेरि येशूको नाउँमा त दुष्ट हटेर जा भन्ने बित्तिकै त्यो हट्यो, त्यहीँदेखि सुरु भयो फेरि उनीहरूलाई जेल हाल्ने कुरा। आज येशूको नाउँमा तपाईँहरूले केही कामहरू पनि राम्रो गरिरहनु भएको छ भने नि त्यहीँबाट सुरु हुनसक्छ प्रिय समस्याको जड, त्यहीँबाट सुरु हुनसक्छ समस्याको बिरुवाहरू। चिन्ता लिनु पर्दैन। पावल र सिलासको साँगली नै चुटेर गयो भने नाथे तपाईँलाई कसैले केही भने त्यो समस्याको कुराहरू त प्रभुले त्यत्तिकै हल गरिदिनुहुन्छ। चिन्ता नलिनुहोस्, परमेश्वरको राज्य बढाउँदै लानुहोस्, परमेश्वरमा स्थिर भएर बस्नुहोस्, परमेश्वरलाई साँच्चै धन्यवाद दिएर प्रभुको राज्यको निम्ति कहिले पछि नहट्नुहोस् प्रियहरू। प्रभुले सबैलाई आशीर्वाद गर्नुहुन्छ। हुन्छ, म आजको वचनलाई यही भन्दै, यति भन्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद, धैर्यसँग सुनिदिनु भयो सबैले। आउनुहोस्, म प्रार्थना गर्छु। ल, परमेश्वर पिता, म तपाईँलाई